रोपेछु मैले त। सेतो कति सफा रहेछ। फुल चाहिँ कस्तो मन परेर लिएको, फेरि कति।
उहिलेको माया साह्रै रसिलो।
बारीमा काम गरे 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 अनि त्यहाँदेखि यसरी पुरी पकाएँ। हेलो नमस्ते my YouTube family, अनि welcome छ। हेर्नुहोस् न, धेरै दिनपछि म मेरो बारीमा आएको छु। बारी चाहिँ यस्तो बिजोग छ। अनि यी एक छाक मेरो ऊ पनि फलेछ बिन्स। अनि त्यहाँदेखि कहीँ नभएको टमाटरहरू अब फल्नु आँटेको छ। यी यसरी टमाटरलाई झाङ लगाइसके। हजुरहरूले चाहिँ कसरी लाउनुहुन्छ? म त यी सम्धीको बार कुखुराले भत्कायो भने जस्तै पाराले लाउँछु। अनि अर्को कुरा, जिन्दगीमा साह्रै ठुलो कुरा यहाँ यो फलेको छ। अचम्मको कुरा, बिचरालाई पनि फलौँ कि नफलौँ फलौँ, पानी न मल न, म त आउनै पाउँ अल्छी मात्र, पहिले मात्र नपाइन्जेल मात्र के गरौँ के गरौँ भनेर कस्तो रहर लागेर कति क्यु बसेर पाएको भरे अहिले पाइसकेपछि चाहिँ साह्रै नै नहुने रहेछ। अनि जिन्दगीमा अर्को कुरा यस्तो पनि छ, यो एउटा बिचराले फल्नै पर्ने हो। के अनिकाले भन्नुहुन्छ होला। आज चाहिँ हाम्रो बुढोले पुरी खाने भन्नुभएछ, पुरी र यो पुरा उ गरिदिन्छु म ग्रेभी। यो चाहिँ पक्का जिम्बू चाहिँ यो है, लेखको जिम्बू। मेरो बिनको बोट चाहिँ यत्रो छ। यो लट्टे सिधा भएको, बाङ्गो भएको लट्टे चाहिँ देखेको थिइनँ है मैले। के हो यस्तो झारे झारे भन्छ ल, तर यहाँ टमाटरै टमाटर छ, चकिलो सानो सानो चिटिक्क परेको। अनि एउटा कुरा चाहिँ जहिले म पानी लाउँछु नि त्यो दिन चाहिँ पानी परिरहेको हुन्छ। के हो यो, त्यो मैले बुझ्नै सकेको छुइनँ। तिहारको लागि गोदावरी यसरी रोपेको छु। धन्न यो चाहिँ अलिकति गहिरामा भएर बाँचिरहेछ सुक्खा राम्रो। अब टमाटर चाहिँ फल्छ मेरो, झुस टमाटरलाई झाँगा लाएँ, नेट र चरा पनि नपस्ने अनि ऊ पनि नहुने भनेर यो तरिकाले लगाएको छु है। अनि धनियाँ काटेर यसरी हार्भेस्ट गरेको छु। धनियाँ पनि फुलै रोपेको छु मैले त। आलु अस्ति नै रोपेको देखाएको थियौँ, अनि बिचमा आएर देखाएको थिइनँ। अब खन्ने बेला भएछ। अनि यसपालि त साह्रै ठुल्ठुलो फले जस्तो छैन, अब किनभने मैले बिचबिचमा पानी लाउनु पाएन, गोडमेल गर्न पाएन। पोहोरको साल त मेरो हस्बेन्डले निकैपल्ट आएर गोडिदिनु भएको थियो। यसपालि त उहाँ नै अलिक ढाडको प्रब्लम भएर गर्न सक्नु भएन। अनि यहाँ एउटा अर्को पनि छ मेरो फर्सीको बोट। अनि उता उता त्यो सुकेको आलुहरू चाहिँ नदेखाऊँ होला होइन। अनि यो चाहिँ अब लसुन, प्याज अनि के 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 केहरू चाहिँ रोपेको थिएँ, यिनीहरू पनि यस्तो अवस्थामा भएको छ यी। अनि यसको के गर्नु बिचरा। साह्रै भएन है, भएन। यो अब मजाले गर्ने मान्छेले लान्छ होला जस्तै भइरहेछ। मजाले गरेन भने त फेरि अर्कोलाई दिउँ भन्छ अरे। यसरी फ्रीमा पाइरहेको छ यत्रो, के को अनि दिने होइन, लोभ गरेर। अनि मेरो यो अर्को कुरा चाहिँ मेरो यो भित्र भएर मात्र बाँचिरहेछ, नभए चराले सबै खाइदिन्छ नि त। यो पनि सुक्यो। अब फेरि यसलाई नै उयो गरेर फेरि म रोपिदिन्छु होइन, अनि फेरि उम्रिन्छ। अनि फेरि यसरी मलाई सबभन्दा मनपर्छ। अनि सानोको एउटा याद आउँछ यो जहिले पनि। बाबाले मलाई चाहिँ क्या मनपर्ने रहेछ सानैदेखि। अन्तदेखि अनि हाम्रो चाहिँ माथि पन्चीमा खर्क छ, अनि त्यो खर्कमा चाहिँ पुरा थियो यस्तो। अन्त बाबाहरू चाहिँ अब के आलुहरू के केहरू गर्नु जानुहुन्थ्यो होला गाउँहरू, अनि म चाहिँ खेल्थेँ। अनि सानो थिएँ, अनि त्यहाँदेखि त यस्तो एक दुईवटा टिपेर कुसा खाएर अनि बोक्रा त्यहाँ थिएछ। अनि बाबाले चाहिँ आएर, "यो कसको खाइस्?" भन्नुभयो। अनि बाबा, खानु हुँदैन, यो हाम्रो होइन भनेर। अनि होइन नि, यो हाम्रो, ला तँलाई अब पुलिसले अठाउँछ भन्नु। अनि त्यहाँदेखि अर्को खानु हुँदैन भनेर अहिलेसम्म कहिले पनि अर्को खाएको छुइनँ। त्यो सानोदेखिको एउटा छाप। अनि यो सबै सुक्यो है। अलिक नजिकबाट पो त ठुलो देख्छ त, सानो देखियो क्या। यसरी फल्दैछ है मेरो चाहिँ। भएको जति चाहिँ यसरी देखाउनुपर्छ साथी हो, युट्युब साथी हो। यस्तो छ। मैले यो चाहिँ के साह्रो फलेको त, फल्छ। यसलाई चाहिँ कसरी अडेसा लाउनु, यहाँ यो धागोले अडेसा बनाइदिनु पऱ्यो। यो त भएन। यसलाई चाहिँ यहाँ अडेसा लगाइदिएको छु। मैले आफै बनाइदिएको है यो चाहिँ सम्धीको बार कुखुराले भत्कायो भने जस्तै हो। यो चाहिँ के भएको यस्तो? यस्तो त के राख्नु, यस्तो गरेर फ्याँक्नुपर्छ यसलाई त। डल्ले खोर्सानी चाहिँ यस्तो छ मेरो, फलेर रातो भएपछि पनि देखाउने हो। अनि फल्छ होला जस्तै लागिरहेछ। यस्तो छ फुल। मेरो बुढोको ढाड दुखेर चाहिँ हैरान भएर हो खास, तर यस्तै भए पनि आज चाहिँ उहाँले पनि पुरा काट्नुभयो। मैले चाहिँ धनियाँ हार्भेस्ट गरेर यहाँ राखिरहेको छु, यसलाई सुकाउने हो। यो दाना पनि खानु मिल्छ होला, बिउ अलिकति राख्ने अनि अरू चाहिँ दाना खाने। अनि अरू के छ र, केही पनि छैन, के देखाउनु। अनि टमाटर चाहिँ मैले कतिवटा बोट, तिनवटा बोट एकै ठाउँ रोपेर अनि यसरी बाँधेको छु। यसलाई नै भन्छ झाँगा। खास के भयो भने कुरो मैले भनि पनि सकेको छु, मजाको झाँगा लाउँछु भनेर टिकटकमा यत्रो ठुलो देखेँ अनि मागेँ।
भरे त यत्रो रहेछ, त्यही पनि जोडेर के के गरेर लाउनु पर्ने रहेछ। फेरि अल्छी लाग्यो जोड्नै, त्यो चाहिँ गरिनँ। अरूभन्दा नि काँक्रा फलेको छ है मेरो चाहिँ। यही काँक्रा घरिघरि देखाउनु पऱ्यो, यस्तै छ। अनि यसपालि मैले यो मेरो अस्ति पनि रायो साग सबै किराले खायो, अनि म रोप्दिनँ अब। अनि यो धनियाँ चाहिँ छेउछेउमा भयो। अब यो यसमा चाहिँ के रोप्छु भने एउटामा चम्सुर रोप्छु, एउटामा पालुङ्गो रोप्छु, एउटामा मेथीको साग रोप्छु। तिनीहरू चाहिँ खाँदैन होला। मैले चाहिँ यहाँ एउटामा धनियाँ, एउटामा के रोपेँ चम्सुर, एउटामा पालुङ्गो, एउटामा मेथी। अब यो छेउछेउमा चाहिँ लसुन रोप्ने हो। अनि पछि ठुलो भएपछि म देखाउँछु। जस्तै कि मैले यहाँ रोपेको छु नि लसुन। यो बिजन मेरो टेस्ट गरेको उम्रियो, धन्यवाद। यो चाहिँ पक्का जिम्बु हो। अलिकति चाहिँ बारीमा छ, अलिकति चाहिँ यहाँ छ। दिनै पछि टिप्दै खानु कति सजिलो हुन्छ। यो धनियाँ यत्रो यत्रो भएको छ, धनियाँलाई पनि खानु सजिलो, टिप्नु, बारीमै रोप्नुहोस्। सयपत्री चाहिँ यति मात्र छ तिहारको लागि। बारीमा काम गरे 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 अनि त्यहाँदेखि यसरी पुरी पकाएँ। त्यहाँदेखि अब यसको ग्रेभी हुन्छ चाहिने केरेमा। अब यसको ग्रेभी बनाएपछि अनि चाहिने केरेमा यसो पेट ब्यालेन्समा नहोला त। टिकटकमा जे देख्यो त्यही मन काट्यो। बुढोको रियाक्सन सियाक्सन छैन त। यसपालि नि फसिएको चाहिँ यो हो क्या, पुरा ठुलो भनेर किनेको त। तर यो कराएपछि त ठिकै छ। फेरि अर्को प्रब्लम कहाँबाट दाउरा ल्याउनु? यहाँ चाहिँ छ हिरामोती सपिङ। तिमी चाहिँ के किन्ने? लानुपर्छ। यता चाहिँ फ्रुटहरू गुलियै मिठो लाग्छ। लाने हो यो जाफा। यो पहिले कति ठुलो हुन्थ्यो, अहिले त्यो सानो चाहिँ सानो सबै कुक। टोइलेट रोल एउटा लगिराखौँ ल, अन्डा खै। ल ल, कुन चाहिँ ल्याउनु? नन बायो एरियल कहाँ छ? एरियल पर्सल ड्यास एरियल राम्रो होला हौ। एरियल सेतो ठिक रहेछ। रेड बुल 25 पाउन्ड। यो त 16 18, सस्तो होइन, 10 पाउन्ड, 12.94लाई 24।
8, 9 पाउन्ड लैजाउँ। यो चामलको थुप्रो, ठिल्डा ठिल्डा बासमा ठिलान्छ। अँ, लाने हो, लाने। 23 लागेन, म त लाने हो भने जस्तो लाग्यो। के लानु पर्ला? टिल्डा है एउटा 137 कति अरे। ब्लु लेबल पनि छ है यहाँ।